आश्विन सङ्क्रान्तिका दिन सोमबार विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा दिवस मनाइएको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको नाम निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको हो। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवता मध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेर द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। यही सम्झनामा नेपालका कालीगढले सोमबार भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूहरूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्दछन्। त्यो दिनलाई वास्तुविदले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्।
आउँछ, तपाईँको खिचिसकेको छ।
1,25,000 त ब्याजै आउँछ नि। बसी।